नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। आज हरिपरिवर्तिनी अथवा वामन एकादशी हो। आज हजुरहरू समक्ष भाद्र शुक्ल पक्षमा पर्ने हरिपरिवर्तिनी, जसलाई जयन्ती अथवा वामन एकादशी पनि भनेर भन्ने गरिन्छ, हरिपरिवर्तिनी अथवा वामन एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भएको छु। भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको हरिपरिवर्तिनी अथवा वामन एकादशीको व्रतकथा महात्म्य जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ। यो महत्त्वपूर्ण एकादशी किन हो त भन्दाखेरि भगवानले कोल्टे फेर्ने एकादशी हो। त्यसै कारणले गर्दा पनि अत्यन्त महत्त्वपूर्ण एकादशी हो भनेर भनिएको छ। हरिपरिवर्तिनी एकादशी वामन एकादशीको अरू केही नसके तापनि व्रतकथा महात्म्य मात्र पनि श्रद्धा भक्ति विश्वासका साथमा श्रवण गर्नाले भगवानको, आफ्ना इष्टदेवी देवताको, कुल पितृ सबैको कृपा आशीर्वाद मिल्दछ भनेर भनिएको छ। सबै सबैका दुःख कष्ट पीर व्यथा सङ्कटहरू नाश भएर जाओस्, सबैलाई सुख र आनन्द प्राप्ति होस्। व्रतकथा महात्म्य श्रवणले हामी यही कामना, यही प्रार्थना गर्दछौँ। सर्वप्रथम हरिपरिवर्तिनी वामन एकादशीको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। जब हामीमा विश्वास हुन्छ, विश्वास भएर हामीले कथा श्रवण गर्दछौँ भने पक्कै पनि भगवानको कृपा आशीर्वाद पनि मिल्दछ भनेर भनिएको छ। अरू केही नभए तापनि व्रतकथा महात्म्य मात्रै पनि त हामीले श्रवण गर्न सक्दछौँ। हामीले बिहान बेलुका अथवा भोलिपल्टको बिहानसम्ममा पनि हामीले व्रतकथा महात्म्य श्रवण गर्न सकिन्छ। पारण नगरिन्जेलसम्म हामीले व्रतकथा महात्म्य श्रवण गर्दा अथाह पुण्य पनि मिल्दछ। सक्नेले त बारम्बार एकचोटि, दुईचोटि, तीनचोटि बारम्बार श्रवण गर्न सक्नुहुन्छ। समय भएन भने पनि व्रत सफल होस् भन्नका लागि अथवा व्रतै नबसे तापनि हजुरहरूले एकचोटि मात्रै भए पनि पुरा व्रतकथा महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि कथामा प्रवेश गर्नेछौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गजाननं भूतगणाधिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भक्तवत्सल भगवान को जय, वामन एकादशी को जय, हरिपरिवर्तिनी एकादशीको जय। भगवान श्री कृष्णसँग युधिष्ठिरजीले प्रश्न गर्नुभयो। सबैभन्दा अगाडि यहाँ के भन्नुहुन्छ? नभस्यस्य सीते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्याः किं पुण्यं च वदस्व नः। हे मेरो भगवान, हे श्री कृष्ण, भाद्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी पर्दछ प्रभु? त्यस एकादशीका देवता को होइबक्सन्छ मेरा प्रभु? हे ईश्वर, र त्यस एकादशी व्रतको विधि के रहेको छ? त्यस व्रतले के पुण्य फल मिल्दछ हे मेरो भगवान? अब यो कुरो हामीहरूलाई बताइबक्सियोस्, म सुन्न चाहन्छु प्रभु भनेर यस्ता प्रकारले उनै युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग प्रश्न गरेपछि भगवान श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, कथयामि महापुण्याम स्वर्ग मोक्ष प्रदायिनीं वामन एकादशीं राजन सर्व पापहरां पराम। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, महान पुण्य दिने, स्वर्ग र मोक्ष समेत दिलाउने, सारा पापहरूलाई एकदमसितले नाश गरिदिने वामन नाम गरेको एकादशीको बारेमा म अवश्य पनि भन्दैछु, तपाईले ध्यानपूर्वक श्रवण गर्नुहोला। हे राजन, यस एकादशीलाई नै जयन्ती एकादशी पनि भनेर भन्ने गरिन्छ र यो एकादशीको कथा मात्र श्रवणले पनि सारा पापहरू नाश भएर जान्छ। भगवानले यसरी भन्नुभयो, इमामेव जयन्त्याख्यां प्राहुरेकादशीं नृप तस्याः श्रवणमात्रेण सर्वपाप क्षयो भवेत्। सम्पूर्ण पाप राशिहरू नाश भएर जान्छ। जान अन्जानमा गरिएका, काहीँ भुलचुक भएर गरिएका पापहरू छन्, लेस मात्र बाँकी भने पनि तिनीहरू पनि नाश भएर जान्छन्। हामीले हिँड्दाखेरि पनि विभिन्न जीवजन्तुहरू मरिरहेका हुन सक्छन्। व्यवहारमा पनि विभिन्न तरिकाका, राम्रै बोलौँ भन्दा पनि अथवा राम्रै व्यवहार गरौँ भन्दा पनि त्यो समयमा काहीँ नराम्रो हुन सक्ला, काहीँ राम्रो हुन सक्ला, पाप भइरहेको हुन सक्छ। त्यसै कारणले गर्दा मबाट पाप भएको छैन भनेर ढुक्क भएर नबस्नु अरे। यस्ता पाप नाशका लागि गर्नुपर्ने उपाय विधिहरू गर्दै अगाडि बढ्नु पर्दछ, यहाँ यसरी भनिएको छ। त्यसैले बारम्बार हरेक एकादशीको व्रतमा हजुरहरूले सुन्नुभएको छ, सारा पाप नाश भएर जान्छ भनेर भनिएको छ। पापीहरू के मनुष्यहरू भनेको नि, अब मनुष्यहरू नै पनि धर्मी पनि बन्न सक्दछन्, मनुष्यहरू नै पापी पनि बन्न सक्दछन्। पापी मनुष्यहरूको पाप शान्त पार्नका लागि यो एकादशी पनि सर्वश्रेष्ठ रहेको छ है राजन भनेर यस्ता प्रकारले भगवान भन्नुहुन्छ। नातः परतरा राजन न वै मोक्ष प्रदायिनी, न वै मोक्ष प्रदायिनी। यहाँ भन्नुहुन्छ, हे राजन, मोक्ष प्रदान गर्नका लागि अब योभन्दा अरू हामीले के उपाय खोज्दै हिँड्ने, कुन एकादशी अब हामीले खोज्दै हिँड्ने? एकादशी त छन्, वर्षमा 24वटा एकादशी छन्, सबै एकादशीको आफ्नो महत्व छ, महत्व रहेको छ राजन। त्यसैले जुन भगवान कोल्टे फेर्ने यो एकादशी हो नि, हरिपरिवर्तिनी एकादशी, यो एकादशीले पनि मोक्ष प्रदान गर्दछिन् यसरी भन्नुहुन्छ भगवान। हे राजन, यसै कारणले आफ्नो असल गति चाहने जनले यसको व्रत अवश्य पनि गर्नुपर्दछ र ममा नै चित्त लगाइरहने मेरा परम भक्त वैष्णव मनुष्यहरूले जसले भाद्र शुक्ल पक्षमा वामन एकादशीको व्रत गर्दछन् तिनले तिनै लोक पूजा गरेको फल प्राप्त गर्दछन्। ल हेर्नुहोस् कति ठुलो फल प्राप्ति हुने रहेछ। त्यसैले हामीले चिन्ता लिन हुँदैन। व्रत त बस्यो, ला विधि पुरा हुने हो कि होइन, सबै सामग्रीहरू जुटाएर पूजा गर्न सक्छु कि सक्दिनँ, हामीले यसमा पनि चिन्ता नलिनु। व्रतकथा महात्म्य चाहिँ जरुर श्रवण गर्नु र सकेको हामीले जल फल आदि जे छ ती तयार गरेर, चन्दन फुल अक्षता जे छ ती तयार गरेर, नैवेद्य जे छ ती तयार गरेर हामीले भगवानको सेवा आराधना गर्नु। यो सामान भएन, पुगेन होला, विधि के भयो होला भनेर चिन्ता नलिनु। जानेर पनि हामीले गल्ती गरियो भने त्यसको हामीलाई पाप लाग्न सक्छ, तर नजानिकन हामीले कहीँ न कहीँ गल्ती गरिरहेका पनि हुन सक्छौँ, तर त्यसको हामीले क्षमा पाउँछौँ, कुनै पनि चिन्ता लिन पर्दैन। यहाँ भगवान भन्नुहुन्छ, त्यसैले यो एकादशीको व्रत जसरी पनि बस्नु, उनीहरू तिनै लोकमा पूजिने हुन्छन् भनेर यहाँ भगवानले भन्नुहुन्छ। यसरी यहाँ भन्नुभयो।
अनि पुजिन्छन् मात्र होइन है, फेरि के भन्नुहुन्छ, त्यस्ता भक्तहरू मृत्यु पछाडि नि मरेपछि हरिकै समीपमा बस्न पाउने हुन्छन्, यस कुरामा कुनै सन्देह छैन भनेर भगवान भन्नुहुन्छ। पूजितम नात्र सन्देहस् ते यान्ति हरिसन्निधिं वामनः पूजितो येन कमलैः कमले क्षणः। कमल पुष्पका पत्र जस्ता आँखा भएका वामन भगवान कन जसले कमलका फुलहरूले पूजा गर्दछन् नि, उनी वामन भगवानलाई कमलको फुलहरूले पूजा गर्दछन् भने ती व्यक्तिहरूले अथाह पुण्य प्राप्त गर्दछन्। मैले अगाडि विधिमा पनि भनेको थिएँ नि, सकिन्छ भने कमलको फुल आजको दिनमा ठिक पारेर पूजा गर्नु। अब कतिपय ठाउँमा सम्भव होला, कतिपय ठाउँमा असम्भव होला, तर यही अनिवार्य भनेर हामीले चिन्ता लिनु चाहिँ पर्दैन। ए यो त चाहिने नै रहेछ भनेर चिन्ता लिन थालियो भने फेरि हामीले गरेको पूजाको काहीँ न काहीँ त्रुटिहरू हुन सक्छ पूजामा। त्यसैले हामीले चिन्ता लिन हुँदैन, जे छ त्यसैले पूजा गर्ने, भएसम्म जुटाउने। भदौको शुक्ल पक्षमा पर्ने जयन्ती नामको एकादशीको व्रत पूजन जसले गर्दछन् उसका सारा पापहरू त नाश हुन्छन् हुन्छन्, त्यसले सारा जगतकै पूजा गरे जस्तै हुन्छ र तीनवटै सनातन देवता ब्रह्मा विष्णु महेशको पूजा उसले गर्यो। अब यसरी बुझ्दा हुन्छ। त्यसैले वामन एकादशीको व्रतमा ब्रह्मा विष्णु र महेश यी त्रिदेवको पूजा गर्नुपर्दछ। ल हेर्नुहोस्, व्रत बसियो मात्रै भने पनि त्रिदेवको पूजा गरे बराबरको फल प्राप्ति हुन्छ। अझ यस दिनमा त्रिदेवकै स्मरण गरेर पूजा गरियो भने त झन् ठुलो पुण्य मिल्दछ। हे राजन, यसै कारणले यो वामन एकादशीको व्रत पूजा गर्नै पर्दछ। यो व्रत विधिपूर्वक गरेपछि तिनै लोकमा अर्को कुनै पुण्य कर्म गर्न बाँकी रहन्न। यसरी यो व्रतको महत्त्व बढाइदिनु। अस्मिन् कृतेन कर्तव्यम किञ्चिदस्ति जगत्रये। अब हरिपरिवर्तिनीमा गर्नुपर्ने अरू कुनै पुण्य कर्महरू शेष रहन्छ त? न, रहँदैन। यसरी भन्नुहुन्छ भगवान, हैन? अस्यां प्रसुप्त भगवान नित्यङ्ग परिवर्तनम तस्मादेनां जनः सर्वे वदन्ति परिवर्तिनीम्। सुतेका भगवानले यसै एकादशीका दिन आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, यानि कि कोल्टे फेर्नुहुन्छ। त्यसै कारणले सबै मनुष्यहरू यस एकादशीलाई परिवर्तिनी परिवर्तिनी पनि भनेर भन्ने गर्दछन्, परिवर्तिनी एकादशी हो भनेर पनि भन्ने गर्दछन्। युधिष्ठिरजीले यति सुनेपछि प्रश्न गर्नुभयो फेरि, संशयोस्ति महान मह्यं श्रूयतां तं जनार्दन कथं सुप्तोऽसि देवेश कथं यास्याङ्ग वर्तनम। यहाँ प्रश्न गर्नुभयो, हे जनार्दन, तपाईँका चरित्रहरूमध्ये कतिमा मलाई बडो संशय हुन्छ प्रभु, त्यो सुनिबक्सियोस् त। हे देवेश, तपाईँ कसरी सुत्नुहुन्छ? यस्तो पनि हुन सक्छ र? हजुर नै सुतिसकेपछि त सारा जगत नै सुत्छ होला नि त, फेरि के हो त यो? हजुर कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फर्कनुहुन्छ? हे देवदेवेश, हे श्रीकृष्ण, तपाईँले के का लागि त्यो दानव बलिलाई बाँध्नु भयो त? के का लागि हजुरले यसो गर्नुभयो त? हे जनार्दन, सन्तुष्ट भएका ब्राह्मणहरूले के गरे त्यो समयमा? चतुर्मासभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि हो मेरा प्रभु? चतुर्मासभरिमा कुन कुन व्रत गरिन्छ हे मेरो भगवान? हे जगन्नाथ, हे प्रभु, तपाईँ सुतेको समयमा मनुष्यहरू के गर्छन् त उसो भए? हे प्रभु, यी सब कुरो विस्तारपूर्वक सुनाइबक्सियोस्, मेरो मनको संशय हरिबक्सियोस् हे मेरा प्रभु। यति भनिसकेपछि भगवान श्रीकृष्ण अगाडि गएर भन्नुहुन्छ, श्रूयताम राजशार्दूलम कथाम पापहराम पराम। भगवान भन्नुहुन्छ, हे राजश्रेष्ठ, यसबारे सारा पाप हर्ने अत्यन्त श्रेष्ठ एउटा कथा पनि रहेको छ। त्यो कथा पनि म सुनाउँदैछु, ध्यानपूर्वक सुन्नुहोस्। बलिर्वै दानवः पूर्वमासीत् त्रेतायुगे नृपा। हे राजन, अघि नि त्रेतायुगमा बलि नाम गरेको कुनै दानव थियो, मैमा तन मन दिने भनेको मेरै भक्त थियो। मेरो अत्यन्त भक्त त्यो दानव सधैँ मेरो पूजा गर्ने गर्दथ्यो। नाना प्रकारका जपहरूले र सूक्तहरूले त्यो दानवले सधैँ मलाई पूजा गर्दथ्यो अनि सधैँ नै ब्राह्मणहरूको सेवा पूजा पनि गर्दथ्यो, यज्ञ यज्ञादि कर्म पनि गर्ने गर्दथ्यो। तर इन्द्रको द्वेषी थियो, त्यो भनेको इन्द्रको शत्रु थियो। इन्द्रको द्वेषी त्यो दानवले देवलोक स्वर्गलाई जितिलियो। मेरो भक्त त थियो, तर उसले अरूलाई दुःख दियो नि त, यो राम्रो होइन, त्यसमा पनि देवतालाई दुःख दियो। मैले दिएको इन्द्रलोकलाई त्यस महात्मा धर्मात्मा दानवले जित्यो। मैले त इन्द्रलाई दिएको थिएँ, तर जबरजस्ती त्यो दानवले जित्यो।
यसरी दानवले जितेको देखेर तब सबै देवताहरू भेला भए। अब सबै मिलेर प्रभु भगवान विष्णुलाई यो कुरो निवेदन गर्न जाउँ भन्ने सल्लाह गरे। त्यसपछि देवता र ऋषिहरूलाई साथमा लिएर स्वर्गका राजा इन्द्र प्रभु भाठौँ गए र भैँमा टाउकोले टेकेर दण्डवत गरे अरे। र दण्डवत गरी राम्रा राम्रा सूक्तिहरूद्वारा इन्द्रले उनी भगवान श्री हरि विष्णुको स्तुति गरे, प्रार्थना गरे। गुरुणा निर्जरैः सार्धं बहुधा पूजितो ह्यहं ततो वामन रूपेण ह्यवतीर्ण च पञ्चमी। त्यसरी देवताहरूका साथ गुरु बृहस्पतिद्वारा धेरै धेरै पूजिएको भए भन्नुहुन्छ नि भगवान। सबैले के गरे? मेरो स्तुति गरे भन्नुहुन्छ भगवान। त्यसपछि मैले यहाँ भन्नुहुन्छ भगवान के भन्नुहुन्छ? म नै विष्णु हुँ भन्नुहुन्छ। मैले वामन भनेको बाहुन्ने रूपले पाँचवा अवतार लिँदो भएँ। सारा ब्राह्मणहरूलाई मैले सुख दिनका लागि, सारा ब्राह्मणत्व प्राप्त गर्न चाहनेहरूका लागि है भन्न खोजेको यो हो। फेरि हामीले जात मात्रको ब्राह्मण भन्ने होइन, ब्राह्मणत्व प्राप्त गर्न चाहनेलाई, जसले ब्रह्मको बारेमा जान्न खोज्छ उनीहरूको संरक्षण गर्नु मेरो दायित्व हो। साधु सन्त गाईको पृथ्वीको संरक्षण गर्नु मेरो दायित्व हो। त्यसैले सारा ब्रह्माण्डलाई नै ढाक्ने अति राम्रो रूप भएको बालक बनेको थिएँ म। र यस्तो प्रकारको बनेको मैले सत्यको अवलम्बन गरेर मैले के गरेँ त भन्दा त्यो समयमा सत्यको अवलम्बन गरेर रहेको अर्थात् सत्मार्गमा चल्ने त्यो बलिलाई सजिलैसित जितेँ। अब युधिष्ठिरले फेरि प्रश्न गर्नुभयो, होइन हजुर के भन्नुहुन्छ, हजुरको भक्त होइन र अनि बलि त त्वया वामन रूपेण सोसुरश्च जितः कथम। हे देवेश, हे श्रीकृष्ण, वामन बाहुन्ने रूपधारी तपाईँद्वारा त्यो दानव कसरी जितियो? फेरि हजुर त भन्दै हुनुहुन्छ म त बाहुन्ने थिएँ, सानो थिएँ, फेरि त्यो दानव त बलशाली थियो होला, हजुरले कसरी जित्नुभयो? यस्तो हुन सक्छ? म भक्तलाई यो सबै कुरो विस्तारपूर्वक बताइबक्सियोस् प्रभु, हजुरले के भन्दै हुनुहुन्छ मलाई त अझै सुन्ने इच्छा भयो नि। तब श्रीकृष्णद्वारा अगाडि गएर आज्ञा भो, मया बालेन सबलिः प्रार्थितो बटुरूपिणः पदत्रयमितां भूमिं देहि मे भुवनत्रयम्। हे युधिष्ठिर, भगवान श्रीकृष्णले आज्ञा भो अगाडि गएर भन्नुहुन्छ, ब्रह्मचारी बटुको रूप धारण गरेँ नि त मैले। हे युधिष्ठिर, मैले त्यो समयमा बटुको रूप धारण गरेँ र 3 पाउ परिणामको भूमि दिनुहोस् भनेर मैले मागेँ। कसलाई? बलिसँग। बलिलाई मैले यसरी मागेँ। यसरी भनेर त्यो बलिसित प्रार्थना गरेँ। 3 पाउको आशय थियो तिनै भुवन, तर बलिलाई यो थाहा भएन। हे राजन, यस बारेमा कुनै सोच विचार नगरिकन, कसैको उलामालामा नलागिकन तपाईँले यति दिनै पर्दछ भनेर मैले प्रार्थना गरेको थिएँ। त्यो समयमा त्यो राजा बलिले मलाई 3 पाउ भूमि भिक्षामा दिए, फेरि तुरुन्त दिइहाले, ल हुन्छ लिनुहोस् भने मैले सङ्कल्प गरेँ, सङ्कल्प गर्न लगाएँ। तब चिताउने बित्तिकै नै बाहुन्ने त्रिविक्रमको मेरो देह अत्यन्तै बढेर गयो। अनि मैले भूर्लोकमा दुवै पाउ, भुवरलोकमा दुवै घुँडा, स्वर्गलोकमा कम्मर राखेँ, महरलोकमा पेट अनि त्यसैमाथि टाउको राख्दो भएँ। तब चन्द्र सूर्य आदि ग्रहहरू योगहरूले सहित सारा नक्षत्रगण तथा इन्द्रसहित सारा देवताहरू, शेष आदि नागहरू र अरू अरू पनि साराका साराले वेदबाट निकालिएका नाना प्रकारका सूक्तहरूले मेरो स्तुति गर्दा भए त्यो समयमा भगवान भन्नुहुन्छ। अनि मैले बलिको हात समातेर यस्तो वचन भने, एक पाउले सारा पृथ्वी ढाक्यो हे बलि, दोस्रो पाउले पुरा स्वर्गलोक भरियो। अब हे अनघ पापरहित निष्पाप बलि, तेस्रो पाउका लागि मलाई ठाउँ देऊ। अब कहाँ राख्ने मैले तेस्रो पाउ राख्ने त ठाउँ नै भेटाइनँ त। यसरी मैले भने भन्नुहुन्छ भगवान। यसरी मैले भनिसकेपछि त्यस बलिले आफ्नो मस्तक टाउको दियो। हे ईश्वर, अब दान त मैले हजुरलाई दिइसकेँ, दान ठुलो हुन्छ कि दान दिनेवाला ठुलो हुन्छ त भन्दा बलिले त्यो समयमा के भनेका थिए त? यसरी प्रश्न गरेका थिए नि त, हे भगवान, दान दिनेवाला ठुलो हुन्छ कि अथवा दान ठुलो हुन्छ त भन्दा भगवानले भन्नुभयो दान दिनेवाला ठुलो हो। त त्यही समयमा बलिले भने, अरे लौ त प्रभु, अब तेस्रो पाउ राख्ने ठाउँ छैन भन्नुभयो हजुरले, मैले त दान दिएको थिएँ, तिनै भुवन हजुरले नापिहाल्नुभयो, अब तेस्रो पाउ म दान दिनेवालाको टाउकोमा राख्नुहोस् भनेर बलिले त्यो समयमा भनेका थिए। हजुरहरूले यो कथा पुरा सुन्नुभएको छ।
त भगवान भन्नुहुन्छ, हे राजन, त्यो समयमा शिर टाउको ती बलिले दिए, आफ्नो टाउको थापे यसरी। त्यसपछि मैले एक पाउ उसको टाउकोमा राखेँ त हे राजन, त्यो समयमा तब त्यो मेरो भक्त पूजक बलि दानवलाई रसातल पाताल लोकमा मैले पठाइदिएँ। भगवान यसरी भन्नुहुन्छ। त्यतिखेर त्यहाँ त्यसलाई श्रद्धापूर्वकको विनयले अत्यन्त नम्र भएको देखेर म जनार्दनले भने, तिमीदेखि अत्यन्त म प्रसन्न छु। हे मानी, हे बलि, म सधैँ हर हमेशै तिम्रो पासैमा बस्दछु, म तिमीसँगै रहन्छु, चिन्ता नगर। यसरी मैले भने। यदि त्यस विरोचनको छोरो भाग्यमानी बलिलाई मैले भने भनेर भगवान भन्नुहुन्छ नि। तसर्थ हरिपरिवर्तिनी एकादशीको व्रत गर्दा एउटा पलेटी मारेर बसेका बलिको काखमा गोडा र अर्को उत्तम समुद्र क्षीर सागरमा गुडुल्किएर रहेका शेष नागको पिठ्युमा जो सिरान गरेर सुतेको मेरो मूर्ति बनाउनु भनेर यहाँ भगवान भन्नुहुन्छ। हरिपरिवर्तिनी एकादशी, वामन एकादशीको व्रत अवस्था यसरी यस्तो प्रकारको मूर्ति बनाउनु। अनि आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान सुत्नुहुन्छ। त्यसभित्र जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबै पुण्यभन्दा पनि अति उत्तम पुण्यदायी हुन्छ। भगवानले यसरी भन्नुभयो, हे राजन युधिष्ठिर, यसै कारणले समस्त पाप नाश गर्ने अनि अति नै ठुलो पुण्य दिने र अत्यन्त पवित्र यो एकादशीको व्रत परिश्रमपूर्वक पनि गर्नै पर्दछ। यस परिवर्तिनी एकादशीमा चतुर्मासभरिका लागि सुत्नुभएका भगवानले आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् कोल्टे फेर्नुहुन्छ। यस एकादशीमा तिनै लोकका पितामह ब्रह्मालाई हरि सुतेको मूर्तिका सामु पूजा गर्नुपर्दछ। जो भगवान श्री हरि सुत्नु भएको छ यो सम्झिएर अथवा त्यही मूर्तिका सामुन्यमा छेउमा पूजा गर्नुपर्दछ। त्यस पूजामा सकेसम्म दहीको र सुन सहित चाँदीको दान गर्नुपर्दछ यो पूजामा, यो व्रतमा, र रातभरि जागराम बस्नुपर्दछ। यस्तो गर्ने मनुष्य अवश्य नै मुक्त हुन्छ भनेर यहाँ भगवानले भन्नुभयो। एवं यः कुरुत हे राजन एकादश्यां व्रतं शुभम। हे राजन, यस्ता प्रकारले जो जन यस परिवर्तिनी एकादशीको कल्याणकारी सबै प्रकारको पाप नास्ने र भुक्ति मुक्ति दुवै दिने व्रत गर्दछन् भने ती जनले मृत्यु पछाडि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छन् र जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म त्यो त्यहाँ प्रकाशमान भइरहन्छ। जो व्यक्तिले यो एकादशीको व्रत गर्दछ अथवा जो जनहरूले यो एकादशीको व्रत गर्दछन्, जो जनहरूले पनि यो पाप हर्ने अति नै श्रेष्ठ यो कथा मात्रै सुन्दछन् भने पनि त्यो मनुष्यले हजार अश्वमेध गरेको पुण्यफल पाउँदछ। शृणुया चैव यो मर्त्य कथां पापहरां परां अश्वमेध सहस्रस्य फलं प्राप्नोति मानवः। भगवान श्रीकृष्णले यसरी युधिष्ठिरजीलाई श्रवण गराउनु भएको, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको हरिपरिवर्तिनी एकादशीको, वामन एकादशीको यो महत्त्वपूर्ण कथा हजुरहरू समक्षमा मैले पनि यथामति यथाशक्ति विस्तार गरेर श्रवण गराएँ। हजुरहरूले राम्रो लागे सेयर गरिदिन सक्नुहुन्छ। बारम्बार श्रवण गर्नुहोला, एकचोटि, दुईचोटि, तिनचोटि भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय।